सेनाकै आधारमा त चल्यो नि यो, सेनाले गरिदिएको हो नि सबै, नत्र प्रधानमन्त्री भाग्ने नै थिएन। यो पनि असफल भयो भने अनि सेना आउँछ, गर्छ अनि
ए यो सरकार असफल भयो भने सेना आउँछ।
सेना आउँछ। अब यहाँको मान्छेको अपेक्षा एउटा बाहिरको अर्कै भयो कि जति काम हुँदैछ त्यसमा गुप्तचर विभागलाई जरुरै थाहा हुन्छ, फरकै पर्दैन। जहाँ जहाँ पहिले राजा थियो अमेरिकनहरूले सबै राजा मारिदिएछ।
नमस्कार दर्शकवृन्द, एभरेस्ट नेपालको विशेष संवादमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे। सर नमस्कार, स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हालै भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो। आन्दोलनहरू योभन्दा अगाडि 62 63मा, 46मा, त्योभन्दा अगाडि कैयन पटक यहाँहरू स्वयं पनि अग्रमोर्चामा रहेर गर्नुभएकै हो। यो हालै भएको आन्दोलन चाहिँ कस्तो आन्दोलन हो, यहाँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
अब यसलाई त कसैले क्रान्ति समेत भनेको छ, यसलाई क्रान्ति आन्दोलन भनेको छ। अब यो विद्रोह, असन्तोष मात्रै भन्यो भने हुने, यसलाई क्रान्ति त हुने हो। क्रान्ति त आमूल परिवर्तन भन्नेलाई क्रान्ति भन्छ। अब क्रान्ति भन्नलाई त पनि उनीहरूको माग त्यस्तो छैन। उत्पादनका सबै साधनहरू सामाजिकरण गर्ने, पुँजीवादी व्यवस्थालाई ढाल्ने, त्यो क्रान्ति हुन्छ। अहिले हिजो राजतन्त्रको बेलामा राजतन्त्रलाई फाल्ने, अनि यो पुँजीवादी व्यवस्था छ, पुँजीवादी व्यवस्थाले फाल्ने भन्ने होइन, बरु भ्रष्टाचारको विरोध गर्ने। त्यो त पुँजीवादी देशमा जहाँ पनि भ्रष्टाचार हुन्छ, त्यो विरोध हुन्छ, आन्दोलन हुन्छ। त्यसकारण मैले सुनेको अनुसार यो अहिले एक दुईजनाले बोलेको जेनजी भनेको फलाना फलाना देशमा पनि भयो। त्यो यदि यसै त्यही गर्ने हो भने त्यो अमेरिकाले गराएको हो
यो जेनजी आन्दोलन अमेरिकाले गराएको हो।
विभिन्न देशमा। यो हाम्रो देशको विषय, यो अहिलेको जेनजीको विषयमा थाहा छैन। जेनजी फलाना फलाना ठाउँमा भयो भनेर जुन भनिएको छ, यदि त्यसलाई हो मान्ने हो भने त्यसमा अमेरिकाको हात छ।
नेपालमा चाहिँ नेपालको सर्वोच्च अदालत जल्यो, राष्ट्रपति कार्यालय जल्यो, अब सिंहदरबार त्यत्रो ऐतिहासिक विरासत बोकेको दरबार जल्यो, राजनीतिक दलका नेताहरू त भागारे भागै भयो, राजनीतिक दलका नेताहरूका घर छानी छानी आगो लगाइए, पार्टी कार्यालय ध्वस्त बनाइए। यो आन्दोलन चाहिँ कसले गरायो होला?
यसलाई आन्दोलन पनि नभए एउटा विध्वंसै हो नि एक प्रकारको। अब यसबारे अरू अरू देशमा त्यहाँको मान्छे चिनेन। जस्तो कि इराकमा हुँदा सद्दाम हुसेनलाई नै समात्यो, अनि लिबियामा समात्दा त्यहाँको मान्छे कोही पनि थिएन।
मुअम्मर गद्दाफीलाई मार्दा।
यसले के थाहा हुन्छ भने विदेशी मान्छेहरू प्रयोग गर्छन् सिआइएले, त्यहाँको लोकल मान्छे होइनन्, बदला लिन्छ भनेर। इराकमा पनि भएन, लिबियामा पनि भएन त्यस्तो। अब यो त यहाँ फलानाको छोरो, यसको घर यहाँ सबै थाहा छ, त्यस कारण त्यस्तो किसिमको होइन यो। तर उनीहरूको तालिम त्यस्तो हुनसक्छ बरु है। कहिले यो त के भएको होला भनेर त्यसमध्ये के अब जस्तो कि हाम्रै पार्टीमा भन्ने हो भने वर्गीय सङ्गठनहरू हुन्छ। सुरु सुरुमा पहिले यो प्रजातन्त्र नहुँदासम्म हाम्रो किसान सङ्गठनको विषयमा पनि हामी अरू साथीहरूलाई भन्दैनौँ, युवक सङ्गठनको विद्यार्थीलाई भन्दैनौँ, विद्यार्थीको युवक सङ्गठनलाई भन्दैन। पार्टी कार्यकर्ताको भित्री कुरा त फेरि भन्दैन त्यसलाई। अब काठमाडौँमै केही गर्नु पर्यो, यस्तो किसिमको उपद्रव गर्ने हो भने पनि त्यो यति मात्रै गर्नु भन्ने हुन्छ तिनीहरूलाई। जस्तो कि कसैलाई एक ठाउँमा पठाइदियो, कसैलाई अर्को ठाउँमा, 3-4 ठाउँमा गर्छ एकै भाइ, त्यो योजनाबद्ध गरेकै हो। अब हामीले कहिले पनि टायर जलाएनौँ, हामी याद गर्नु होला, कहिले पनि टायर जलाएन, किनभने त्यसले त खालि जनतालाई स्वास्थ्य खराब हुने, मोटरमा आगो लगाएनौँ हामीले कहिले पनि गरेनौँ त्यो काम। अनि कसै कसैले गरेको हो भने त्यो हामीले विरोधै गऱ्यौँ त्यो बैठकमा, तपाईँहरूको विद्यार्थीले यस्तो गर्यो, यो त ठिक छैन भनेर। एकचोटि वज्र होटल कि कुन होटलमा सबै पार्टीको लिडरहरूलाई पनि बोलाएको हो। त्यसमा शेरबहादुर देउवाजी पनि हुनुहुन्थ्यो है, अनि भिसी र प्रिन्सिपलहरू हुनुहुन्थ्यो कि। अब नेताजीहरूले यो उपद्रव गरिदिनु भएन भन्यो, के के भनेर सोधेँ मैले। अब जाँचको कापी जलाइदियो युनिभर्सिटीमा, युनिभर्सिटीको सबै भेजिटेबल ल्याएर आगो लगाइदियो। अब हामी कसरी कापी गर्ने? क्वेसन त्यो जाँचको कापी नै जलाएपछि अब रिजल्ट आइसकेको छैन, यस्तो गर्नु भएन, आगो यस्तो सबै ठाउँमा आगो लगाउने, ट्यार बनाउने, यो त गर्नु भएन भन्यो। अनि हामीले त त्यो कहिले पनि गरेन, हाम्रो सङ्गठनले गरे होइन भने। अनि पछि त उहाँलाई नै भन्यो, देवाजीलाई भनेपछि तपाईँलाई हामीले सिकाउनु भएको त्यही हो, हामीले पनि विद्यार्थीलाई त्यही सिकाइदियो भन्यो, खतम। मैले भने हामीले त यो कहिले सिकाएनौँ, यो गलत कुरा हो भने मैले है। त पहिलो दिनको त अस्ति पनि जेनजीले केही गरेन त्यस्तो, तर भोलिपल्ट अब त्यो पेनिट्रेसन भन्दा पनि भोलिपल्ट अर्कै ग्रुपलाई प्रयोग गरेको हुनुपर्छ। मैले बुझेको अन्त 7 वर्ष भयो यिनीहरूले काम गरेको, यस्ता मान्छे तयार गरेको नेपालीहरू नै हुन्। नेपाली पनि अब दुई किसिमको नेपाली, एउटा इन्डियन सिटिजन छन्, एउटा नेपाली सिटिजन। अब तर यो जति काम हुँदैछ त्यसमा गुप्तचर विभागलाई जरुरै थाहा हुन्छ, फरकै पर्दैन। यसमा सेना, प्रहरी र गुप्तचर विभागलाई थाहा हुनुपर्छ, कर्मचारीलाई पनि थाहा हुन्छ। अब पछि आउने राजनीतिक शास्त्रमा के लेखिनेछन् भने सत्ता भनेको मन्त्रीमण्डल त्यस्तो होइन, सत्ता भनेको सेना, प्रहरी, गुप्तचर विभाग र प्रशासन हो। यिनीहरूलाई थाहा हुनैपर्छ। यो सबैले एउटै कुरो नभन्ला, चुप लाएर बस्थ्यो नि। अब हाम्रो यहाँ त्यो कर्ण याजुको खाना भक्तपुर काण्डमा हामीले केही गरेकै होइन, हामी घरमा बिरामी भएर बसेका छौँ। राति त त्यो पुरा घेरिसक्यो, पुलिसहरू सबैलाई त्यो आवाज नआउने जुत्ता लगाएको थियो। एकै भए 10-20 ठाउँमा उनीहरूले हाम्रो साथीहरू समाते। मैले त तल त्यो राइफलको कुन्डाले ढोकामा हिर्काएपछि थाहा भयो, म तुरन्तै लुगा लगाएँ। मलाई 9 बजे नै तिमीलाई नै दोष दिएको छ, तिमी भाग्नुपर्छ भनेर भन्यो साथीहरूले। म भाग्दिनँ भने, कहाँ भाग्ने, बिरामी मान्छे, यो अहिले भूकम्पमा कसको घरमा जाने, हुँदैन, म जान्न भने है। दुईचोटि। अनि कसरी थाहा भयो त तिमीलाई? प्राध्यापक साथी, तपाईँलाई थाहा छैन, मेरो ससुराली र मेरो जेठान दरबारमा छ नि भन्थ्यो। तेस्रोचोटि फोन गर्यो। तेस्रोचोटि फोन गर्दा अहिले कसले ब्यारेकमा मेरो क्याप्टेन साथी छ भने भन्दैन भाइ, म त छोड्दैन, घर छोड्दैन म भने। अनि यहाँ नचिनेर त्यो वितरण गर्ने आउने एकजना मध्ये मेरो साथी थियो। त्यो त धनी मान्छे भएको हुनाले मेरो साथी पनि बुझ्नै सकेन। जुन घरमा हाम्रो विरोधीहरूले मिटिङ गरेको थियो त्यो घरमा उनीहरूलाई लग्यो। उसलाई पछि त्यो मोटरको भ्यानले लगिदियो। हामीले त्यो घर पुग्न साथै म भक्तपुरबाट आएको, दिनभरि म त्यहाँ छु, यस्तो यस्तो दिउँसो घटना भयो, अहिले यो मिटिङ भएको छ, त्यो मिटिङमा तिमीलाई नै दोष दिएको छ। त्यो म त अस्ति मात्रै म यो बेसन ज्वरले थला परेको, टाइफाइड, यो फेरि हिजो अस्तिदेखि मलाई फेरि रिल्याप्स भयो, औषधि खाइरहेको छ, कहाँ जाने, तर बरोबर औषधि खाइराख्नु पर्ने, फेरि झोल मात्रै खान दिने, म जान्न भने मैले सिधै भने। अन्त राति त आइहाल्यो। राति 11-12 बजेको बिचमा मैले लुगा लगाइसकेको थिएँ। अब हाम्रो स्वामीलाई थाहै थिएन। अनि पछि के त्यहाँ बाहिर आइरहेको छ ड्याङ ड्याङ गरेर नि त्यहाँ।
म जान्छु भने अनि गएँ, आवाजै छैन। साँच्चै भनौँ भने एउटै सिँढीमा हरेक तल्लामा पुलिस जस्तो दुई तिन तल्ला यस्तो थियो। बाहिर आएँ त के पनि छैन, पुलिस पनि छैन। अन्त गोली हान्नु खोया हो कि क्या हो भनेर चुप लाएर बसेँ म। अनि सबै मान्छेहरूले यसरी झ्याल खोलेर हेरिरहेको थिएँ कि अलिअलि अलिअलि दुवै लाइनमा। अब उनीहरू आएको त थाहा होला, आज केही हुन्छ भनेर डर त सबैलाई थियो होला। अनि त्यो सुकुललोकमा इनार भएको ठाउँमा त्यहाँ पनि फेरि पुलिस भाग्यो। उनीहरू पछाडि जाने, म भागोस् भनेर चाहेको होला। अनि फेरि पुलिस आयो, अनि फेरि गएँ। अलिकति त्यो मोडतिर गइसक्यो भने फेरि छैन, फेरि गएँ म। भाग्ने मौका दिएको, अनि के गर्नुपर्ने उनीहरूले भाग्यो भन्ने हो भने हान्ने हो कि झन् शङ्का लाग्यो। त्यसपछि अर्को ठाउँमा त्यो तलतिरबाट आउने बाटो भएको ठाउँमा त्यहाँ भएपछि अब म चुप लागेको छैन, म हिँड्न सक्दैन भने, बिरामी मान्छे म हिँड्न सक्दैन। ठ्याक्कै हाम्रो साथीहरू पक्राउ गरेकै जिप त्यहाँ आइपुग्यो। अनि मलाई त्यो जिपमा लगेर डिएसपी अफिसमा लगेर सबै ल्याइसकेको रहेछ। त्यहाँ पुग्न साथै सबैलाई लग्यो हनुमान ढोकामा। त्यहाँभित्र राख्न साथै हटकडी लगाइहाल्यो। तब हाम्रो साथीहरूलाई गम्भीरता थाहा भयो। अब त्यसमा त उनीहरूले हामीलाई भन्ने ठाउँै छैन कि। जस्तै उदाहरणको निम्ति म आफै पनि त्यहाँ बाहिर जान नसक्ने र त्यहाँ आएको साथीहरूलाई पनि थाहा थिएन। अनि एउटा अचानक एकजनाले खबर ल्यायो त्यहाँ यस्तो यस्तो भयो भन्यो। त्यो दुई तिन ठाउँमा त्यो वितरण गरेको ठाउँमा पक्षपात भयो भनेर हो हल्ला भइसकेपछि उसलाई भनेछन्। हाम्रो साथीहरू सदस्य थिए, उनीहरूलाई मान्छे आएर तपाईँलाई थाहा छैन पक्षपात भएकै हो भनेर, होइन भने हेर्नुहोस् जाउँ हामी घरमा देखाइदिन्छौँ भनेर चोक चोकमा गएर यो घर भत्किएको छ, त्यो घर भत्किएको छ, त्यो तपाईँको लिस्टमा उनीहरूको नाउँ छ, हेर्नुहोस् त छैन, कहीँ पनि छैन। बरु हाम्रै टोलको छ, हाम्रै टोलको सबभन्दा ठुल्ठुलो घरवालाहरूको छ, हाम्रै काकाको नाउँ छ, हाम्रो काकीले सामानै लिएर आएको रहेछ। हाम्रो काका त्यस बेला बिरामी, पछि हामीलाई थाहा भएको टिभीले त्यो देखाएपछि त हाम्रो काका त मुर्छा हुनुभयो कि, म जेलमा हुँदैमा उहाँ बित्नुभयो। अनि हाम्रो कान्छी आमाले सबैले गायो, तिमीले नचाहिने काम गर्यो भनेर। त्यस्तो हाम्रो घर पनि भत्किएकै होइन। त्यसकारण उनीहरूले योजनाबद्ध ढङ्गले अनि हामीलाई छोडिसकेपछि भोलिपल्टै म पहिलोचोटि फोन गर्ने साथी उहाँ गएँ। अनि के के भयो भनेपछि यस्तो यस्तो भयो भने सबै उनले बताए। उनी चाहिँ दुई तिन ठाउँमा वितरण गरेको ठाउँमा उहाँ नै बसेको। सबभन्दा पहिले अन्सारिस कहाँ गएको, एक ट्रक सामान थियो। अन्सारले पैसा ल्याऊ भन्यो, पैसा ल्याएको छैन सामान ल्याएको छ भन्यो। त्यसपछि भक्तपुर झर्नु भन्यो, पैसा ल्याएको भए खाइदिन्छ भनेर साबुरले पनि नगरेको है,
अञ्चलाधीश बागमती अञ्चलकै कि बागमतीकै?
दिएन। दिएपछि भक्तपुर जाऊ भन्यो, भक्तपुर गएको सिडोले पनि पैसा ल्याएको होइन सामान ल्याएको। त्यसपछि कर्ण हेजु कहाँ जाऊ भनेछ। कर्ण हेजु त विवादास्पद मान्छे हो, कसरी जाने त्यहाँ भनेपछि अब माथिको निर्णय नै त्यही हो भन्ने। त्यहाँ जाऊ भनेपछि जाने भयो, ल्याइसक्यो सामान।
हजुर।
अनि जाँदाखेरि एकजना स्काउटको मान्छे भन्ने आएछ त्यहाँ, त्यसले लिस्ट दिएछ। त्यो लिस्ट अनुसार दरबार स्क्वायरमै वितरण गरेपछि हो हल्ला भइहाल्यो, गरिबहरू तुरन्त जम्मा भयो। त्यस्तो हाहाकारको बेलामा दिन्छु भनेपछि लिन जाने भयो, तुरन्त हल्लै हल्लाले।
हो।
अब त्यो प्रभोगै गरेको।
पछि हामीलाई के थाहा भयो भने अब जेलबाट छुटिसकेपछि के भयो कसो भयो भनेर बुझ्दाखेरि त खेत खेतमा गएर टाइगर टिम भन्ने रहेछ त्यस बेला, त्यो मण्डलीहरूको हो। टाइगर टिमले ए त्यहाँ यस्तो भएको छ जाऊ जाऊ भनेर सबैलाई खेत खेतबाट मान्छे भिड जम्मा गरिदिएछ, थाहै भएन। अनि एक दुईजना हाम्रो कार्यकर्ताहरूलाई चिन्ने टोलको कार्यकर्ताहरूलाई त्यो मण्डलीको साँठगाँठ भएको मान्छे छ, तपाईँहरू बाहिर नआउनुहोस्, यो राजनीति हो, तपाईँ बिचमा नफस्नुहोस्, किन भनेपछि भोलि थाहा होला तपाईँहरूलाई, यो राजनीति भनेको यही हो। अलमल लगायो। तल्लो ग्रासरुटको उनीहरू सबै एउटै ठाउँमा बसेछन्, उनीहरू पनि खेतबाट आएको, यसो हेरेपछि त उपद्रव भयो गयो, भोलि त जुलुस आयो यस्तो भयो भनेपछि हिजो मुर्दाबाद कर्ण हिजो मुर्दाबाद भनेर रोहितलाई फाँसी दियो भन्ने त्यही आफ्नै टोलको मान्छेहरू उनीहरू देख्यो, यस्तो भएको थियो।
यो 45तिरको कुरा, भूकम्प गए पछाडि यसरी खेल खेले। यो अहिले
त्यसलाई समात्यो त्यस बेलाको कुरा। त्यो मऱ्यो नि, त्यो मर्ने मान्छे थिएन, हिँडेर मोटरमा बस्न सक्ने, पुलिसले छोड भन्ने वाकीटाकीलाई भन्यो भने छोडिदियो। उनीहरूको मान्छेले हाम्रो मान्छेले पिटोस् भनेर हाम्रो मान्छेले पिटोस्, कान्छी औँलाले पनि छुँदैन होला, त्यो स्केलेटन बाहेक केही पनि थिएन उसँग।
यो
इन्डियामा एकचोटि भेट्न आउँदाखेरि अनि नुहाउनुपर्छ, नुहाउनु सबै गएर नुहाउनु भने 3 4 5 जना साथीहरू आएको। नुहाउनु गएको बेलामा ऊ एकदम दुब्लो मान्छे, स्केलेटन मात्रै, सबै मान्छे त त्यहाँ लस्कर लाग्यो, यस्तो पनि मान्छे बाँच्दो रहेछ भनेर है। अनि त्यहाँबाट उनीहरू साथीहरू आएपछि एकजना इन्डियाको टोलको मान्छे, रोहित बाबु अब तपाईँले नपठाउनुहोस् उहाँलाई, किनभने त उहाँ त तमासा लग गया भन्यो। साथीले भने उहाँलाई नलैजानुहोस्, अब भोलि बरु यहाँ यसो चादरको बार राखेर एक बाल्टिन पानी ल्याइदिनुहोस्। त्यस्तो मान्छे स्केलेटन बाहेक केही थिएन। उनको दाजुभाइलाई मैले पढाएको, उसको घरमा हामी अन्डरग्राउन्ड बस्ने, त्यहाँ त्यसको मान्छेलाई एकचोटि धक्का दिएछ त्यसलाई हो यो गाई जात्रामा, उसलाई पार्टीबाट निकालिदिएपछि। त्यो कुरो म अर्कै विषयमा सत्याग्रही केमा जेलमा थिएँ, त्यो कुरो मैले सुन्न साथै हाम्रो पछि मेयर हुने साथीहरूलाई बोलाएर ए त्यो घर हामी त्यो टोलको मान्छे थाहा पायौँ हामीले, त्यो 500 देवलको तलतिरको रहेछ। अनि उनीहरूको घर चुनावको बेलामा जसरी हामी घर घर जान्छौँ त्यसरी नै घर घरमा गएर उसलाई नछुनु, एकदम कमजोर मान्छे छ त्यो भनेर घर घरमा गएर भन्न लगायो। हेर्नुहोस् है, उसलाई हाम्रो साथीले कहिल्यै पिट्दैन। अब त्यस्तो मुद्दामा हामीलाई फसाएपछि को पट्याउँछ? टोलको पनि पट्याउँदैन, बाहिरको भक्तपुरको कोही पनि पट्याउँदैन।
त्यति बेला त त्यो सरकार थियो, त्यसरी गर्थ्यो। अहिले त एक खालको सरकार विरुद्ध, राजनीतिक दल विरुद्धको विद्रोह जस्तो देखा पर्यो नि त।
अब त्यसमा पनि अब सरकार त थियो नि त, होइन? सरकार के गर्यो? सरकार भनेको राजधानी छ। मैले एउटा कुरा राम्रोसँग भनेको, जहिलेसम्म यो प्रान्तको विषयमा यो हाम्रो त यहाँ प्रदेश भन्छ, प्रदेश र केन्द्रको पावरको विषयमा जहिलेसम्म राजनीतिक पार्टीले आफ्नो कार्यकर्तालाई बताउँदैन, जनतामा बताउने यो हुँदै हुँदैन। बरु स्वायत्तताको अधिकार दियो भने, विकेन्द्रीकरणको अधिकार दियो भने नगरपालिका भए पुग्छ भन्यो।
प्रादेशिक संरचनाभित्र अहिलेको यो संरचना चाहिँ चाहिँदैन प्रदेश चाहिँ।
अवश्य के गर्यो त्यसले? गर्यो के? नामै आएन। यो नेताहरूले के पढेको होला कुन? कमसेकम केही देशको त पढेको हुनुपर्ने नि, के पनि पढेको होइन रहेछ। के गर्यो त? ल सुरुमै हामीले सदनमा कति विरोध गऱ्यौँ, संविधान बनाउने बेलामा हामीले भन्यौँ रुसको जस्तो गर्ने हो कि अमेरिका जस्तो गर्ने हो कि कहाँको जस्तो, इन्डियाको जस्तो गर्ने हो कि कहाँको गर्ने हो। कम डिस्कसन भएको, बोल्दै बोल्दैन। आफ्नो मान्छे कहाँ छ त्यहाँ जित्छ अनि शासन चलाउने, फाइदा लिने। अब के गर्यो त्यो दिन, के गर्यो? गरेन। प्रदेश खोइ त? उनीहरूले एउटै जवाब दिन्छ, प्रदेशको हेडक्वार्टरै हेटौडामा हो, त्यसैले केही गर्न सकेन भने। उनीहरूले यहाँ उनीहरूको अफिस राख्न खोजेको हेर्नुहोस्, एकदम गलत हो यो भनेर हाम्रो साथीहरू त्यहाँ झगडा गरेछ। किन राख्ने काठमाडौँमा? काठमाडौँ एक दुईजनाले बनाएको रहेछ, एक दुईवटाले, त्यो गलत हो।
यहाँ यिनीहरूले उत्तर राखिहाले नि, मुख्यमन्त्री आवास भनेर। अब प्रदेशको मुख्यमन्त्रीलाई काठमाडौँमा चाहिँ नि स्विमिङ पुल सहितको आवास चाहियो, त्यसैको परिणाम होला यो आन्दोलन। तर यो आन्दोलन, योभन्दा अगाडिको आन्दोलन यदि हेरियो भने पटक पटकका आन्दोलन 36, 46, यी 62, 63, एकैपटक यति धेरै मान्छे मरेको रेकर्ड थिएन। यो पहिलो पटक हो 76-76 जना शहादत प्राप्त गरेका छन्, कैयन घाइते छन्, अपाङ्ग छन्। यो आन्दोलन गरियो अथवा यो आन्दोलन गराइयो, यो आन्दोलन गरियो भनेदेखि यो आन्दोलनको उपलब्धि के देख्नुभयो अहिलेसम्म? एउटा छाँटकाँट त आउनु पर्थ्यो नि त।
त उनीहरूले दिएको भाषण यो मोबाइलहरूमा उनीहरूले बोलेको हुन्छन्। यो भ्रष्टाचार विरोधी आन्दोलनको रूपमा आयो, त्यो त कसैले चलाउनु दिएको हो, त्यो भनेको भारतै हो, भारत र अमेरिकै हो, यसमा कुनै शङ्कै छैन।
यो आन्दोलन गराउने
हाम्रो देशमा त्यो उपद्रव गर्न सक्ने दुईवटा मात्रै शक्ति छ नेपालमा, अमेरिका र भारत मात्रै, दुवैको।
उनीहरू यो गरेर के लाभ लिन चाहन्छन्
अब यो अहिलेको सरकार, यो चलिरहेको जुन ओलीको सरकार छ, लडौँ न हतियार के काम त्यो भने उनीहरूलाई पनि लाग्यो। सबै विरोध गरिरहेछन्, के गरिरहेछन्, उनीहरूको के के काम गरिदिएन होला भएको चाहिँ त्यो हो। अर्को कुरो यो हिन्द प्रशान्त समस्या विषय त यो 20 वर्षदेखि नै त्यो अन्तर्राष्ट्रिय रूपमा धेरै लेखहरू हामीले पनि अनुवाद गरेका थियौँ, हाम्रो पत्रिकाले पनि दिएको हो। यो अमेरिकाको पोलिटिक्स हो, किनभने दक्षिण यो भारत महादेशमा, दक्षिण एसियामा भारतलाई जिम्मा दिने हेर्नुहोस् है।
यो दक्षिण एसियातिर?
अनि टिबेटको सवालमा फेरि उनीहरूले गतिविधि त्यहाँ गर्ने, पूर्वतिर तिनीहरूले काम गर्ने त्यो प्रशान्त सागरमा। अनि त्यस बेला त्यो चिनको यतातिर आउनु पनि नसक्ने, एउटा मात्रै त्यो सानो गल्छी जस्तो छ, त्यहाँ दुई चारवटा जहाज त्यसमा राखिदिएपछि जानै सक्दैन, अनि इन्डियाले कभर गर्छ त्यसलाई। यो उद्देश्यले इन्डो पेसिफिक गतिविधि चाहिँ सुरु गर्ने त्यो थियो। त्यो भन्दैमा एकै बजी हुने होइन, अहिले हुँदा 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 गरेर हेऱ्यो, के के गरेर हेऱ्यो भने श्रीलङ्का गरेर हेऱ्यो, त्यहाँबाट श्रीलङ्का गऱ्यो, अब नेपाल गऱ्यो, प्रस्तुत छ। यसको महत्त्वपूर्ण उद्देश्य के हो भनेर त्यो विद्यार्थीले त भन्ने छैन, भन्ने त अर्कै अर्कै कुरा प्रचार भयो, त्यो पनि ठिकै हो। बेमानी गर्न सम्मको सबै गर्न दियो, त्यो सबै हो। युवाहरू त जोसमा आउने नै हो, तर कसरी गर्ने, यसरी गर्ने भनिदियो। अब त्यो त उनीहरूलाई पर्दामा राखेको भयो, भित्र त अर्कै थियो। अब जस्तो कि नाटकमा अब भित्र अर्कै दृश्य आउने भयो भने यहाँ एउटा कालो पर्दा हुन्छ, यतातिर कमी गरिदिन्छ या गीत सित गाइरहेको हुन्छ, उनीहरूभित्र जान साथै पर्दा खोलिदिएपछि नयाँ दृश्य तयार। त्यस्ता मान्छेहरू तयार गरेको रहेछ, तिनीहरूले भोलिपल्ट उपद्रव गरिदिएको थियो।
अनि यो सिंहदरबार, सर्वोच्च अदालत, त्यो पनि जलाइयो।
त्यो भनेको के हो भने सरकारको तिनवटा विङ हुन्छ होइन, त्यो एउटा यो विधेयकहरू बनाउने, यो सबै संविधान बनाउने, यिनीहरू यो विधानपालिका भन्छ त्यसलाई, होइन, विधानपालिका कन्स्टिट्युसन एसेम्ब्ली भने जस्तै, अनि कार्यपालिका, मन्त्रीमण्डल, अनि उसले काम गरेको ठिक छैन भने हेर्ने अदालत, यो सरकारको तिनटै ठाउँमा यो जलाउनु कारण यो सरकार खत्तम भन्न खोजेको छ नि त्यो।
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। यो आक्रोश सरकारसँग मात्र थियो, फगत सरकारसँग, अथवा समग्र यो व्यवस्था नै पल्टाउने र कतिपयले यहाँ चर्चा पनि गरे कि राजा ल्याउने त्यो दिशातर्फ परिलक्षित थियो।
त्यसको सम्भावना पनि थियो, त्यो पनि मिसिएको थियो। किनभने त्यो एकजना त्यो टी स्टेटको प्रसाई, दुर्गा प्रसाई पनि कराएकै थियो, ऊ पनि त्यसमा त्यो संलग्न थियो।
दुर्गा प्रसाई।
दुर्गा प्रसाई फेरि बरोबर यो पूर्व राजा कहाँ गइहाल्थ्यो, त्यो कुरा आएकै हो। अब यसमा दुई तिनवटा कुरा, यिनीहरूले राम्रो काम गरेन भन्ने खुबसित प्रचार गरेर तिनीहरू जनताले फालिदिएपछि ल्याउने कसलाई त? उसलाई। तर नेपालमा राजा पनि पहिले त राजा बदनाम भइसकेका थिएन भन्थ्यो, होइन, अहिले राजा पनि बदनाम भइसकेको। किन बदनाम भयो भने फन्टुस फन्टुस मान्छेहरू छ, तिनीहरूले गर्दाखेरि राजालाई उनीहरूले पछि विश्वास गर्न सक्दैन थियो, सम्भावना टर्यो। अब गर्ने के? नत्र उनीहरूको कार्यशैली मैले टिभीमा रेडियोमा सबै सुनेको अनुसार त त्यसबारे एउटै मात्रै उपाय बाँकी रहन्थ्यो, सैनिक शासन। सैनिक शासन अमेरिकालाई सजिलो, तर भारतीय जनता पनि मान्दैन थियो त्यसमा। प्रजातन्त्र भइसकेको ठाउँ भएको हुनाले भारत सरकारले त हाम्रै सरकारले गरेको भन्छ नि त, त्यो हो। अब त्यहाँ त राष्ट्रपतिले त सही ल तपाईँहरू मलाई मारिदिनुहोस्, म त सही गर्दैन भन्ने होइन, अरू के उपाय छ त? प्रधानमन्त्री कहाँ तपाईँ गर्नुहोस् भनेर उसले फोन गरिदियो, नत्र छोड्दैन भन्यो। अब राष्ट्रपतिलाई समेत त्यसरी दबाब दिन सक्ने, अब त्यस्तो मुख्य सेनाधिपतिलाई कमान्डर इन चिफले त्यो कसै लडतर मान्छेले भनेर सेनापतिले गर्छ, त्यो सबै दबाब आइरहेछ फलाना फलाना, के गर्ने भनेपछि अनि प्रधानमन्त्रीलाई अब त्यो सबै व्यवस्थै छिन्नभिन्न हुने ठाउँमा त्यो खतरा मोल्नुभन्दा एकजनालाई बलिको बक्रा बनाइदियो भनेर ठ्याक्कै बलिको बक्रा सरकारले बनाइदियो यिनीहरूले। सरकार त छ होइन। अब फेरि अब प्रधानमन्त्रीले छोडे पनि फेरि संसदलाई राख्यो भने बहुमत त उनीहरूकै आउँछ भएको हुनाले प्रधानमन्त्रीलाई मनोनित गरिदियो, जो कि संविधानमा बन्दोबस्तै छैन। दुईवटा कुरा त्यसमा छैन। एक त राष्ट्रपतिले त्यो गर्न सक्दैन बाहिरबाट, संसदको बाहिरबाट। दोस्रो कुरो संसदमा उल्लेख गरेको छ कि भूतपूर्व यस न्यायाधीशहरूलाई प्रधानमन्त्री बनाउनु हुँदैन। अनि कसरी बन्यो त? अब यसमा विदेशमा मुद्दा चल्यो भनेदेखि त काम भएन, देशलाई चलाउनु पर्यो, त्यसैले गरेको भनेर राष्ट्रपतिले भनेको। तर हाम्रो संविधानले दिँदै दिँदैन, स्थिति त्यो हो। अब हाम्रो देशमा त सैनिक परम्परा नभएको हुनाले नगरेको, नत्र त गरिदिन्थ्यो। गर्ने त यही हो। त मन्त्रीमण्डलमा ल अब सेनालाई मन्त्रीमण्डल बनाऊ भन्थ्यो, उसलाई पनि लगेर हालिदिन्थ्यो।
मन्त्रीमण्डलमा अब यो त्यो एउटा उपाय, तर अब अहिले जे उपाय निकालियो नि कि सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकार बनेदेखि आन्दोलनकारीहरू भन्छन् यसले हाम्रो भावना खोइ, हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, शासकीय स्वरूपमा परिवर्तन गर्नु पर्यो, निर्वाचन प्रणालीमा परिवर्तन गर्नु पर्यो। यी चाहिँ तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गरे खोइ भन्ने आन्दोलनकारीको माग। राजनीतिक दलहरू यो सरकारले चुनावै गराउन सक्दैन, वातावरणै भन भन्ने यो सरकारको प्रमुखले भनिदिनु भयो कि मसँग चुनाव गराउने मात्र म्यान्डेट हो। यहाँ यो खोजी के हो, अपेक्षा के हो त यो अहिलेको देखियो?
अब यहाँको मान्छेको अपेक्षा एउटा, बाहिरको अर्कै भयो के। अब यो पनि असफल भयो भने अनि सेना आउँछ, गर्छ, अनि
ए यो सरकार असफल भयो भने सेना आउँछ।
सेना आउँछ। सेनाकै आडमा त चल्यो नि यो, सेनाले गरिदिएको हो नि सबै। न त प्रधानमन्त्री भाग लिँदै थिएन, हो उसले त दियो, राष्ट्रपतिलाई लेखेर दिएको रहेछ। हेर्नुहोस्, त्यसो भएको हुनाले राष्ट्रपतिलाई भन्यो भने तिमीले किन गरेको यस्तो भन्यो, ल प्रधानमन्त्रीले त गरिदियो। प्रधानमन्त्रीले भनेको कुरो मान्नेहरू भए पहिले नै उसले त भङ्ग गर्नु खोजेकै हो नि, होइन? हामी मात्रै त्यसको पक्षमा प्रधानमन्त्रीसँग अर्को चुनाव गर्ने लोडेड गर्नुहुन्छ उसँग संसदीय व्यवस्थामा, हामी मात्रै। सबै उनीहरू गएर धर्ना दिने अदालतमा, अनि त्यसको परिणाम आएको यो बढ्ता भएर। अरू अरू देशमा पनि यस्तो धेरै भइसकेपछि एउटा मात्रै उपाय छ यस्तो गर्ने भनेर परम्परा बसिसकेको के त्यो। अब यिनीहरू बढ्ता भएर आफ्नो यो म्युजिकल चेयर गर्नलाई बरोबर घुमी घुमिकन मन्त्री हुन पाउने काम गरेको हुनाले यहाँसम्म पुग्यो। त्यो यो प्रकारको रोग हो नि, यो त रोग झन्झन झन्झन कडा हुँदै गयो, अनि यस्तो भयो। अब जनतालाई दुःख छैन नि, पिर लिएन जनतालाई, चिन्ता छैन, किनभने गर्नु नहुने सबै गरेको छ। अब झन्झन अखबारले लेख्यो, आजको अखबार हेरेपछि त देश जस्तै लागेन। सबै नेताहरूले विभिन्न देशमा त पैसा राखेको राखेकै गरेको छ। कुनै पनि सध्य मान्छेले यिनीहरूलाई राम्रो भन्दैन। अब यसकारण त्यस्तो हुने सम्भावना भएको हुनाले पनि हामीले यो भट्टराईजीको पालामा यो ज्यान सजायलाई जुन रोकिदिएको छ त्यो हुँदैन भनेको हामीले, जबकि हाम्रै विरोधमा पनि फाँसी दियो भन्यो, तैपनि हामीले त्यो भन्यौँ नि, किनभने अरू हुँदैन। विमान त आफूले मात्रै गरेर गराउँछ, भुटोलाई गरिहाल्यो, अल्लाहमा बेगुनाह हो भनिदियो, मारिदियो, सिधै खतम गर्छ। खुर्कुर गर नत्र जान्छस्, तेरो जान बच्चा मारिदिन्छ भन्छ, गर्छ।
अनि अब राजनीतिक दलका कतिपय नेताहरू के भन्दै हुनुहुन्छ भने कि शीतल निवासमा हामी त्यति बेला यो सरकार बनाउने बेलामा थियौँ, अर्को कोठामा सुशीला कार्की, अर्को कोठामा हामी थियौँ, हाम्रै सहमतिबाट यो सरकार आएको भन्छन् प्रचण्ड, माधव नेपालहरू। केपी शर्मा ओली यो हाउको सरकार, म यो सरकार पनि मान्दिनँ, यो आयोगको रिपोर्ट पनि मान्दिनँ, म केही पनि मान्दिनँ, सकेको गर, यी खालका तर्क गरिरहेका छन्। फेरि
तर उसको जवाफ त प्रचण्डजीले दिइहाल्नु भयो, लेखेर दिएकै हो उसले। त्यसै कारण एकजना त्यो त जाने नै भयो। अब उसको पार्टीको मान्छेले पनि कुन मुखले जनताको अगाडि आउन सक्दैन।
फेस गर्ने
यसको साँच्चै उपाय भनेको अब चुनावमा जानु बाहेक छैन।
चुनावमा जाँदै गर्दाखेरि जे आन्दोलनकारीका माग छन् नि कि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, यी अनेकन भ्रष्टाचारीका कारवाहीका कुराहरू अनेकन। यो सरकारले अब भ्रष्टाचारमा यहाँ कुनै पनि नेता चोखा छैनन्, कसैलाई लगेर पक्रियो भने ए प्रतिशोध साधो भन्ने भयो, उनले चुनाव बिथोल्नलाई प्रयोग हुने भयो। अनि अब त्यो नगरौँ, अर्को सरकारलाई छोडिदिउँ, फेरि यिनीहरू नै आउने भए।
त्यो त सहिलो छ। जसको जसको नाउँमा त्यस्तो आएको छ उनीहरूलाई चुनावमा ल्याउनु हुन्न, त्यो एउटा धारा राखिदिएपछि भइहाल्यो। भ्रष्टाचारको मुद्दावालाहरू अहिलेसम्म आजको मितिले भ्रष्टाचारको मुद्दा भएकाहरूलाई चुनावमा उठ्न नदिने सिधो।
त्यति चाहिँ यो सरकारले गर्न सक्छ त? संविधानमा त त्यो व्यवस्था छैन नि त फेरि।
अब त्यो हो, सबैले लेखेर दिनु पर्यो, पार्टीहरूले स्वीकार गर्नु पर्यो त्यसलाई। हामी त पहिलेदेखि भनिआएकै हो, जसले जसले चुनावको बेलामा पैसा बाँडेको छ, सामान बाँडेछ, तिनीहरूलाई चुनावमा उठ्न दिनुहुन्न, त्यसलाई अवैध घोषणा गर्नुपर्छ भनेर भनिआएकै हो। त्यो बाहेक अरू उपाय नै छैन। त्यो गर्न सकिन्छ कि त चुनावै नहुने भयो, चुनाव हुन्छ भने त्यसरी गर्ने भयो, बरु अरू आओ त्यही पार्टीबाट अरू क्यान्डिडेटहरू दियो, अनि दुईवटा बदमासहरू पनि खतम बदारेर गइन्छ, सिद्धिहाल्यो। नयाँ फेसहरू चाहुनेहरूलाई नयाँ फेसहरू आउँछ,
अब पार्टीको नेतृत्व परिवर्तनका विषयलाई लिँदा त यत्रो धेरै रस्साकसी छ।
होइन? त्यसलाई सजिलो बनाउँछ यसले। फेरि त अब हामीले हेरेको अखबार र सूचनाहरू अनुसार त यो जेएनजीवालाहरूमा त हरेक पार्टीका कार्यकर्ता रहेछन् त, अनि उनीहरूले पठाएको हो कि हो भने ठिकै भयो, माग एउटै भयो।
खैर अब यो उनीहरूको विषय, अब यो एउटा उपाय पनि यहाँले सुझाव दिनुभएको।
उपाय
तर अब यहाँनिर चाहिँ यदि आन्दोलनकारीका माग सम्बोधन गर्न लागौँ, राजनीतिक दलहरूको चाहिँ कोप बाजनमा पर्ने भयो सरकार, राजनीतिक दलहरूलाई सुनौ आन्दोलनकारीले हामीले बनाएको सरकार हामीलाई नै बाइपास गर्ने भन्ने खालको परिस्थिति आएन र अहिले।
त्यसमा केही गर्नु पर्दैन। त्यसमा मुख्य मुख्य जस जसको विरोधमा छ तिनीहरूलाई हाल्नै पर्छ, अरू ठाउँमा त गोली हान्छ। अहिले त यो अब सिंहदरबारहरू त बनाउन सकिँदैन, मान्छे मारेपछि त आउनु सक्दैन नि त। यसमा अहिले क्लियर गरेन भने भोलिपल्ट त मान्छे मार्छ, फरकै पर्दैन, त्यो सजिलो। पुरानो भवनहरू फेरि बनाउला भन्ला, नेताहरू सबै बुढाहरू यो भुस्याहरू सबै जान्छ, देशलाई भलो हुन्छ त्यसले। त्यसो पनि गर्ला कि यिनीहरूले भनेको तर गरेन, किनभने त्यो अब नयाँ कार्यकर्ता कस्तो आउँछ फेरि, त्यही उनीहरू पनि त डराउँछन्, फेरि यिनीहरूबाट उपद्रव आयो भने के गर्ने, बाटै फेरिदियो भने के गर्ने। अहिले त यिनीहरू सबै चोर जस्तो पटेके चोर हो नि यिनीहरू, पटेके चोरलाई त हाजिर गराउँछ नि त पुलिस थानामा हरेक दिन। बरु यिनीहरू सधैँ बरु दिल्ली आउँछन् यिनीहरू पटेकेहरू।
अब 19 त्यति बेला 19 जनाको त अन the spot death त्यो 23 गतेको घटनामा। सरकारको प्रमुख अहिले आएर के दाबी गर्ने भने हामीले आदेश दिएको भए त घुँडामुनि गोली हान्थ्यौँ, माथि माथि हानेको छ, हामीले त आदेशै दिएको होइन। तत्कालीन गृहमन्त्री धरी अहिले आएर के भन्न थालिरहेका छन्, उल्टो उनको पो सुझाव छ हामीले त आदेशै दिएको होइन, यस्ता खालका प्रष्टीकरण।
होइन, आदेश नदिएको भए किन उनीहरूले आफै त्यसै बेला किन राजीनामा दिएन? त्यो हो नि। पहिले पनि के भएछ भने अब त्यहाँ मान्छे मार्न लाग्यो, अनेक भयो, पुलिसहरूलाई नै घेर्यो जनताले, अनि तुरन्त खबर गर्यो यस्तो यस्तो भयो के गर्ने, सिडिओले आदेश दिएन। सिडिओले आदेश नदिएपछि त्यहाँ त धेरै जवानहरू मर्ने भएको हुनाले तराईमै गोली हानिदियो, सब भागाभाग भए। पछि सही नगरेपछि उसले हानिदियो पुलिसले, सिधो अफिसमै हानिदियो नि, शान्ति सुरक्षा हुँदै हुँदैन भनिदियो। भएको त्यति धेरै घटनाहरू छन्। उनले आदेश नदिएर हुन्छ कि त उनीहरूले आदेश दिनु पर्यो। त्यसो उनीहरूले शान्ति सुरक्षा गर्न नसकेको नालायकहरू भए यिनीहरू। कि त्यो गुप्तचर विभागको काम के हो? एकै भाइ हुन्छ त्यस्तो जुलुस, त्यति मान्छे जम्मा हुन्छ। हामीले यहाँबाट ठिमीसम्म जुलुस जाँदाखेरि त चारैतिर बस्दिन्छ। त्यसकारण यिनीहरूलाई पहिलेदेखि थाहा थियो त्यो कुरा। अब उनीहरूले शान्तिपूर्ण हुन्छ के नगर्नुहोस् भनेर भन्यो त्यो त भन्छ। र पुलिस त के गर्छ, आफ्नै ग्रुपमा पनि एजेन्ट प्रोभोकेटर भनेर राखेको हुन्छ। हामीले जुलुस गऱ्यौँ भने हाम्रै ग्रुपमा पनि राखिदिन्छ तिनीहरूले। पछि सिकाएको हुन्छ उनीहरूलाई हानिदियो भनेर आदेश दिन्छ, हानिदिन्छ। पुलिसलाई हानिदिएपछि पुलिसले टटाउँछ, उनीहरूले त सिभिल ड्रेसमा भित्र चिनेकै हुँदैन, अनि पार्टीभित्रै घुसाएको हुन्छ एजेन्ट प्रोभोकेटरहरू गर्छ। त्यो गृहमन्त्री र प्रधानमन्त्रीले बुझ्नु पर्दैन, त्यो बुझेकै हुनुपर्छ। तिमीले वास्तै नगरेको हो यो। अब सिद्धान्तमा त पढ्ने छ नि, सानो हडताल पनि एउटा गृहयुद्ध हो भनेर पढाउँछ क्या राजनीतिशास्त्रमा, त्यसै तयार गर्नुपर्ने त्यो। त्यतिको मान्छे आइसकेपछि सोच्नु पर्दैन के भन्नु पऱ्यो कि अब हामीलाई एउटा भन्यो मित्रहरूले गरेछ अर्कै भन्नु पऱ्यो, त्यो आउनु बाहिर आउनु त्यो कुरा अनि मात्रै साबित हुन्छ कसले दबाब दियो यिनीहरूलाई भनेर। भएको त्यही हो। उसले त सबै भन्दैन नि, तास खेल्दाखेरि सबैले त दुवा तिर्की राखिदिन्छ, उसको त जोकर बाँकी राखेको हुन्छ अनि हानिदिन्छ। त्यसै सबै क्लु बाहिर ल्याउँछ, ल्याउँदैन। पहिलो जुलुसलाई नै ठिकै छ, डरायो भने ठिकै छ, होइन भने अर्को त्योभन्दा चर्को आउँथ्यो। त्यो त धेरै मान्छे मऱ्यो, यो ड्याङ डुङ गरिदिएपछि र तर्साएको हो त्यो। हेर्नुहोस् है, त्यो फिजल आउट भयो भने त्यसले काम गरेन भने हत्या गर्छ,
अब यसको अर्थ अब आगामी दिनमा यो सरकारले पनि जनआक्रोश साम्य गर्न सकेन भने व्यक्ति हत्यासम्म पुग्न सक्ने भयो।
गर्छ, जनता पनि त्यो बाटोमा जान्छ। अब यो सरकारको कानुनी राजको अब कुनै मतलब भएन अब भनेर गरेकै हो क्यारे पहिले गृहयुद्ध, होइन। अब कोही कोही त पूर्वमा त धर्मशाह ढकालहरूलाई मारेरै आएको हो, साथ साथ भने मारेरै आएको हो, त्यो परम्परा त छ, गर्छ।
त्यो खालको षड्यन्त्र चाहिँ कोही परिचालितले गर्ने, विदेशी घुसपैठियाले गर्ने कि यिनै र अनि
यो राजनीतिक दलहरू त अब नेवारी भाषामा चिल्ली भन्छ त्यसलाई, सातो पुट्लो गइरहेछ यिनीहरूको।
यिनीहरूको अहिले
त्यो बन्दुक कसैले ल लिएर हिँड्यौँ भनेपछि छुट्दैन। कतिले त राजनीति नगर्ने होला, अब जहान परिवारहरूले अब यो राजनीति छोडिदियो भनेर सबैलाई प्रेसर छ, के गरे तपाईँहरूले भने स्थिति त्यस्तो छ। आत्मबलै छैन, चोरको आत्मबल हुन्छ दशीका साथ प्रमाणित गरिदिएपछि होइन भने होइन, लात जुत्ता लगाइदियो सिधै अनि देखाइदियो, यो होइन तिमीले सोधेको, दसी देखाएपछि त सिद्धिहाल्यो नि। भ्रष्टाचार भएको हो कि होइन भनेर यो सबै लिस्टै दिएपछि त होइन कहाँ भन्ने, गर्नु पर्दैन समयमा उपचार। कस्तो हेपेको पत्रकारहरू नभएको भए यो त अँध्यारो त हामीले देख्नै नदेख्ने नि। पत्रकारले त धन्य हो बरु।
त्यही पैसावाला चाहिँ नि त्यो घर जुन आयो शेरबहादुर देउवाको एआई जेनेरेटेड हो भनेर कत्रो चाहिँ नि लफडा क्रिएट गरे, जबकि छारष्ट आइरहेको छ, हाक्काहाक्की भिडियो सार्वजनिक भएको छ। कतिपय चाहिँ होइन यो गोदाइ खाएकै होइन, यी खालका कुराहरूसम्म लगेको देखियो।
अब सबै अब त्यो क्यामेराहरू सबै त्यसै आएको माथिबाट देवताले ल्यायो देवताले लग्यो भन्ने हो कि अब व्यक्तिगत हुन्न यो।
कति व्यक्तिगत विषय भए, तर यतैपट्टि चाहिँ
अरू देशमा त मारेको छ, जस्तो कि म उदाहरण दिन्छु, बेलायतको क्रान्तिमा पनि राजा मात्रै होइन उसका जहान परिवारै मारेको छ। फ्रान्सको महारानी त झन् चर्को परेछ, उसले त आफ्नो भाइहरूलाई चिठी लेखेछ, हामीहरू अहिले भाग्छौँ, हामी भागिसकेपछि यो फ्रान्समा पेरिसमा आक्रमण गर भनेर त्यो चिठी पक्राउ पऱ्यो कि उसलाई पनि ल्यायो। अनि उसले बयान दियो, मलाई किन फाँसी दिने, किन ग्यालोटिनमा भने तिमीले यस्तो यस्तो काम गर्यो भने। उसले के भन्यो, तिमीहरू हो अपराधी, आफ्नो सार्वभौम राजालाई तिमीले हिँडाएर ल्यायो सिमानादेखि, उसको जहानलाई तिमीहरूले अपमान गर्यो, यस्तो यस्तो गर्यो भनेर उनीहरूलाई 5-10 वटा उसले चाहिँ भनिदियो, सबैले मार्यो नि, कहाँ बाँकी राख्छ, ऊ त जोगिएको भयो। त्यसकारण अब पहिलो त सामान ध्वस्त गरिदियो होइन, दोस्रो उनीहरूलाई खबरदारी मात्रै दियो, उनीहरूले अब कोही कोही त मन्त्री हुन्न, मन्त्री नभए हुन्न भनेपछि मन्त्री पनि हुनु तयार छ थरथर कामेर। बरु उनका सल्लाहकारहरू विदेशी ल्याउला अनि मार्छ उनीहरूलाई। राजनीति त्यही हो, तरबारको धार हो नि त, सन्तुलन त मिलाउनु पर्थ्यो नि तिमीहरूले, जनताले व्यवस्था गरेर। नत्र त्यो जति प्रचार भएको छ त्यसमा कारवाही गरिदिएको भए यिनीहरू चोखो बस्थ्यो। आफै संलग्न भएपछि त के उसले पोलिहाल्छ नि, ठेकदारले पोल्छ। यतिका पुलहरू बर्बाद छ, त्यसमा यिनीहरूले 5 वर्षमा सिद्ध्याउनु पर्ने, फेरि 1-2 वर्ष त फेरि 5 वर्ष 15 वर्षसम्म दियो। एउटा जिल्लाको पुल नभएपछि 10वटा जिल्लामा सम्बन्ध टुट्छ, विकास हुन्छ देशको। यिनीहरूले त त्यो समय बढाउँदै गयो, सबै पैसा खाएर गएको। सुरु सुरुमा त सबै बाटो र पुल पनि एकैले बनाउनु पर्ने, बाटो एउटाले बनायो, पुल एउटाले बनायो। कालीकोटामा हामी जाँदाखेरि ल पुल बनाइदिएछ, बाटो मात्रै बनाइदिएछ, फेरि हिँड्नु पर्यो पानी पानीबाट, मोटर ठेलेर जानु पर्यो। यो त गर्नै नहुने काम गर्यो यिनीहरूले। संसदले पास गर्यो, संसदलाई पनि हामी बरोबर खबरदारी गरेको, यो यसरी हुँदैन, छलफल गर्नुपर्छ। यो विधा के बस्ने भनेर आफ्नै कार्यकर्ताहरूलाई यिनीहरूले टर्नलाई यो बेमान गर्ने चोरी गर्नुको निम्ति यो बत्ती बाल्नु पर्दैन भने जस्तै गर्यो। राजनीतिक पार्टीहरू नै दोषी हो, फरकै पर्दैन। नेताहरूले कार्यकर्तालाई भ्रष्टाचार गरेपछि को जिम्मेवार? नैतिक रूपले त थाहा नभए पनि नेताले नै त्यसको भागी हुनुपर्छ। हामीले त दैलेखमा हल्ला गरेको, हाम्रो कार्यकर्ताले त्यो पार्टी अफिसको काममा काम गर्ने थियो, रक्षिकाले हल्ला गरेछ। बिहान स्थानीय समाचार आउँदाखेरि रेडियोले बोकिहाल्यो, तुरन्त फोन उठाएर हो अनि हो त्यसमा कारवाही गरिहाल्नुहोस् भने सिद्धो। नेपालगञ्जमा कहिले पनि हाम्रो समाचारहरू पत्रिकाले दिँदैन, हेर्नुहोस् है। त्यहाँ एकजना महिलाले त्यो बाघको छालाको काम गर्ने रहेछ, त्यो गर्ने रहेछ। अनि त्यसलाई पुलिसले बोलायो, मलाई डर लाग्यो, तपाईँ एकचोटि सँगै गर्नुहोस् र हाम्रो कार्यकर्ता हो, जाउँ न। अब उसलाई पनि थुनिदियो, चिटिक्क परेको रङ्गिन छापिए यत्रो के हो यो भने यसो हेरेको त आफ्नै कार्यकर्ताको नाम। तुरन्तै हामीले फोन गऱ्यौँ, तुरन्त बुझेर हेर्नुहोस्, हो भने कारवाही गरिहाल्नुहोस् भने कारवाही गरिदियो। पछि अदालतमा गयो, त्यहाँबाट सफाइ पायो। ऊ त्यो महिलाले पनि उहाँ यो व्यापारमा संलग्न भएन, म डराएर उहाँलाई लगेको हो, उहाँलाई थाहा थिएन भन्यो। अनि पछि म जाँदाखेरि तपाईँले त कारवाही गरेको चित्त दुख्यो भाइलाई भने होइन, म जानै नहुने थियो, पार्टीले जे गर्यो ठिकै गर्यो भने। इमान्दारहरू त्यस्तो हुन्छ, त्यसो नेताहरू जिम्मेवार हुन्छ नि। कति ठाउँमा त ठुल्ठुलो काण्ड भएपछि त पार्टी सरकारै खतम भयो। म्याकमिलनको बेलामा त्यो उनीहरूको एकजना ठुलै मन्त्री एउटा स्क्यान्डलमा फसाइदियो, केटीहरूको स्क्यान्डलमा छाप दियो, छापेपछि प्रधानमन्त्री त तुरन्त रायामा दियो, सिधो। यिनीहरू लाजै छैन जे पनि गर्ने। त्यसो भएको हुनाले यो कारवाही भयो ठिकै भयो भन्छु म, गर्नुहुने थिएन। जनताको विरोध भनेको के हो? नैतिक रूपले राजीनामा दिनु पर्दैन तिनीहरूले, पहिले नै दिनु पर्थ्यो। सदनलाई त पहिले नै भङ्ग गर्नुपर्ने हो भनेर हामीले भनेकै थियौँ। अतेरी भएर त्यो अदालत फेरि आफ्नो हातमा लिने, उसको पनि उसको पनि उसको पनि, त्यो त प्रजातन्त्र होइन नि। मेरो भाइलाई राष्ट्रपति बनाउने, मेरो अर्को भाइलाई न्यायाधीश बनाउने, अनि हरेक कुरामा आफ्नो हातमाथि कहाँ हुन्छ त्यस्तो? त्यो होइन।
त्यही भएर यो विद्रोह भयो, विद्रोह जे भयो ठिक भयो।
अब उपाय त्यही हो उनीहरूसँग, विद्यार्थीहरूसँग।
तर
अरू अरू तत्त्वले अरू अरू गर्ने उनीहरूको खालि न्यून उनीहरूले पायो।
अब यो बिचमा चाहिँ नि जे एक खालको कतिपयको अपेक्षा जस्तो देखा पर्यो अथवा के हो होइन, यो एकदम शून्यतामा देश जाँदाखेरि भोलि सिक्किम बनाउन सकिने परिस्थिति पनि हुँदो रहेछ। त्यो एक थान राजा भइदिएको भएदेखि त्यो डर पनि हुँदैन थियो, विदेशीले हेप्दैन थियो कि यी खालका तर्क पनि बजारमा अहिले आउन थाले नि।
कति देशमा त राजै मारियो भने यो त जोग्यो हो। यो हिजो अस्तिको उपद्रवमा राजा भएको रे राजा मारिन्छ। एउटा पक्षको मात्रै समर्थन पाएर हुन्छ। काङ्ग्रेस विरोधमा जान्छ, सबै अरू पार्टीहरू विरोधमा जान्छ, राप्रपा एउटाले के गर्छ?
त्यो सम्भावना छैन। त्यसो भए आगामी दिनमा पनि राजसंस्था आउने,
छैन। आगामी दिनमा जबरजस्ती गर्यो भनेदेखि जसले गर्छ उसलाई घाँडा हुन्छ। त्यसकारण जहाँ जहाँ पहिले राजा थियो अमेरिकनहरूले सबै राजा मारिदिएछ। हेर्नुहोस् है, दक्षिण भियतनाममा राजा थियो, राष्ट्रपति ल्याइदियो, राजालाई एउटा होटेलको मालिक बनाइदियो, त्यहाँ पेरिसमा लगेर त्यहीँ मऱ्यो। सानोकलाई फाँसी दिने गरिदियो उनीहरूको कुरो नमानेको हुनाले। पछि रुसमा गयो, चिनमा गयो, लडाइँ भयो, फेरि राजा भयो।
राष्ट्रपति कार्यालय र सिंहदरबार नै जलाउनुको अन्तर्य
अब त्यो जलाउनेहरूलाई के उद्देश्यले जलायो त्यो उनीहरूलाई थाहा होला होइन। त्यो कति ठाउँमा त्यस्तो हुन्छ, ठाउँ ठाउँमा हुन्छ।
क्रान्तिकै एउटा रूपको रूप हो कि यो आक्रोश चाहिँ त्यहाँ।
विद्रोहमा त्यस्तै गर्छ।
अनि सेनाले चाहिँ त्यत्रा नेता जोगाउन सक्छ, सिंहदरबार जोगाउन सक्दैन, अदालत जोगाउन सक्दैन।
जस्तो कि उनीहरूले त्यसबाट के देख्यो भने यो नेताहरू नभएपछि त कि त मार्नु पर्यो, उनीहरूले नेता मार्न नखोजेर बरु जलाउन दियो, नेताहरूलाई राखिदियो। भोलि त पदमा बस्ने त कोही पनि बाँच्दैन, उनीहरू पनि त पदमा बसेको हो नि, उनीहरूको पनि त पालो आउला। उसको तल्लोको मान्छेले ल के भन्छ भन्यो भने के गर्ने? कुनै किसिमको नियम ऐन कानुनमा कोही नबसेपछि अनि के गर्ने त्यो हेऱ्यो होला। कि त उतैबाट यस्तो गर भन्यो होला। दुइटै उपाय मात्रै छ त्यसमा,
यो खालको विद्रोह चाहिँ अब हजुरको अनुभवको हिसाबले र कतिपय क्रान्तिमा भाग लिएको हिसाबले पहिलोपटक यस्तो खालको विद्रोह भयो होइन।
होइन? जस्तो कि जेलबाट पनि मान्छे धेरै छोडिदियो भने, अब फ्रान्सेली क्रान्तिमा पहिले जेलको मान्छे धेरै छोडिदिन्छ, किनभने राजनीतिक कार्यकर्ताहरू धेरै जेलमा थिए, अपराधीहरू धेरै भएको यति हो, जेलै फोड्छ, बम हानिदिन्छ सबै ठाउँमा, आगो लगाइदिन्छ।
प्रहरीका हतियार लुट्ने, जेलबाट अपराधीहरू बाहिर हुने परिस्थिति भयो, असुरक्षा बढ्यो नि त यसले त।
अब त्यो फ्रान्समा पनि आगो लगाइदिएको थियो ठाउँ ठाउँमा, अति भएपछि गर्दो रहेछ त्यो। यस कारणले अब सल्लाहकारहरू, यसमा सल्लाहकारहरू समात्नुपर्छ। जुन जुन पार्टी सरकारमा थियो तिनीहरूको सल्लाहकारहरू समात्नुपर्छ। या त उनीहरू विदेशीसँग मिलेकै हुनुपर्छ, या त नालायक हुनुपर्छ, तिनीहरूलाई राजनीतिमा कहिले आउन नपाउने गर्नुपर्छ। पछि फ्रान्समा के गर्यो भनेदेखि नेपोलियन आयो, उसले पनि उपद्रव गर्यो, उसको भतिजा आयो फेरि, ऊ पनि त्यस्तै भइदियो। अब त्यो परिवारले चुनावमा लड्न नपाउने गरिदियो। अब त्यस्तो पनि हुन्छ। यो बेमान गर्नेहरू, सल्लाहकारहरू, चोरहरू तलब खाएको छ नि यिनीहरूले। यिनीहरूले अब चुनावमा भाग लिन नपाउने, यिनीहरूले सरकारको जागिर खान नपाउने गर्नुपर्छ। कहीँ कहीँ त उनीहरूको घर सम्पत्ति लिलाम गर्छ। मन परी गर्ने उनीहरूले त जनताले त विश्वास गरेको केही गर्ला कि भनेर त्यस्तो जागिर खानुहुन्छ। डाक्टरै नभएको कुरा तपाईँ डाक्टर भइदिनुहोस्, यो यस्तो टेलिस्कोप राखेर यसो यसो गरेपछि ठिक हुन्छ भनेर उसले मान्छे मार्यो भने के भन्छ? मलाई उनीहरूले डाक्टर भन्यो, त्यो मान्छे मऱ्यो भनेर उनीहरूले सुख पाउँछ। औषधि लेखेको उसले हुन्छ। त्यो सल्लाहकार तिमीहरू त्यसै हुन पाउँछ? सजाय भोग। अहिले त्यो युनिभर्सिटीका प्रोफेसरहरू पनि त सल्लाहकार हुन्छन्, राजदूत हुन्छन्। एकजना हिन्दुस्तानमा अहिले भएको जुन राजदूत छ त्यो शङ्कर भने, त्यो त एक नम्बरको भ्रष्टाचारी हो। हामीले बार बार सदनमा पनि उठायौँ, बाहिर पनि उठायौँ है। अमेरिकामा गयो पहिलोचोटि एमसिसीमा सही गरेको उसले, अनि पछि अर्को मन्त्री गएर सही गर्यो, हेरेकै होइन। अनि त्यो मन्त्रीसँग यहाँ फर्किसकेपछि भन्दा हेर्नुभयो हो मन्त्रीजीले भने छैन भने किन सही गर्नु त? प्रधानमन्त्रीले मलाई सही गरेर आउनु भनेको थियो, सही गरेर आएँ। प्रधानमन्त्रीसँग सोधेँ, तपाईँले हेर्नुभयो हो? प्रधानमन्त्रीले हेऱ्यो, किन हेरेँ? अरूले हेरेपछि मैले किन हेरेँ? गर्थेँ। अब यो सबै कुरा उठाएपछि त उनीहरू भाग्ने कहाँ छ? त्यस्तो गर्नुहुन्छ? देशको जिम्मेवारी लिनु पर्दैन मन्त्रीहरूले पनि, राजदूतहरूले त्यसो गर्नुपर्छ।
हो।
त्यो राजदूत यहाँ आएको भए त्यसको विरोध हुन्छ भनेर यहाँ पालै टेक्न आएन नि। त्यहीबाट ऊ फेरि इन्डिया गएर इन्डियाको राजदूत बनाइदियो। यो प्रचण्डजीहरूले बनाएको उसलाई राजदूत त्यही पठाइदियो। गर्ने नहुने काम गर्यो देशमा नआइकन। त्यसकारण यिनीहरू सबै जिम्मेवार छन् जो सरकारमा छन्। यिनीहरू जति ठुलो पद लिएको छ, जति बढ्ता पदहरू लिएका छन्, तिनीहरू त्यति नै जिम्मेवार, त्यति नै सजाय दिनुपर्छ तिनीहरूलाई। प्रतिपक्षको आवाजै नसुन्ने संसद, हाम्रो साथीहरूले त बोलेको बोलेकै गरेछ है। हामीले नबोलेको हामी पनि अपराधी हुन्छ हौ, हुन्छौँ हामी। तिमीहरू त प्रतिपक्षमा बसेर चोपो ल्याएर दही खाएर बस्यो, दही जमाएको हो मुखबाट भनेर जेल जान्छ। यदि आफूले नचाहेको विषयमा पनि सही गर्यो भने क्षतिपूर्ति तिर्नुपर्छ। पहिलेको ऐन कानुनमा के थियो भने कुनै नगरपालिकाकै यो पुल बनाउनु हुँदैन, यसले नोक्सानै पार्छ भनेको ठाउँमा पुल बनायो भने कसै कसैले म त यसको पक्षमा आउँदैन, म यसको विरोध गर्छु भनेर लेख्यो भने अब 30 जनामा 10 जनाले त्यो लेख्यो, तर 20 जना बहुमतले पास गरेर गर्यो भने पछि त्यो पुल भत्केपछि क्षतिपूर्ति दिन्छ, त्यो 20 जनाले दिन्छ, 10 जनाले दिँदैन। हामी त विरोधै गरेको। यसरी नै जो पार्टी सरकारमा गएको छ तर उनीहरूले त्यसमा भाग लिएको छैन भने, मन्त्रीमण्डलमा भाग लिएको सही गरेको छ भने तिनीहरू सबैले क्षतिपूर्ति, त्यसै क्षतिपूर्तिको कुरो पनि राख्नुपर्छ भनेर बार बार भन्यौँ नि हामीले सदनमा, नगरेको नै यिनीहरूले। त्यसकारण प्रतिपक्षको कुरै सुनेन, या त बुझ्नु पनि छैन। ओहो, एकचोटि चुनावमा पैसा सिसा खर्च गरेर जनताले मूर्ख बनाएर सदनमा आएपछि अब सबै कर्तव्य सिद्धियो। त्यसकारण यसमा जनताको जो विरोध आयो त्यो स्वाभाविक विरोध हो। अब त्यसको फाइदा कसले कसले उठाउँछ, त्यस बेलामा कसलाई हान्नुपर्ने, कसको आगो लगाइदिनु पनि गर्छ। त्यो जिम्मेवारी त त्यो सबैको जिम्मेवारी लिने शान्ति सुरक्षा गर्ने त सरकारको काम हो। त्यो गृहमन्त्रीलाई ल्याउने सबभन्दा पहिले, अनि उसले कसलाई कसलाई पोल्छ हेरौँ नि त। गुप्तचर विभाग खोइ, हामी जेलमा बस्दाखेरि 45 सालमा ल भोलि पर्सि हामीलाई छोड्ने भएछ, हामीलाई थाहा छैन, घरमा आगो लगाउने भयो भन्थ्यो। जेलैमा बसेको पछि अप्पर हाउसको अध्यक्षको सचिव बन्यो उनी, पाटनको नेवारे हो। ए नारायणजी, त्यस्तो तपाईँहरूले भक्तपुरमा विरोधीहरूको घरमा आगो लगाउने अरे हो भनेर। मलाई त विश्वास लाग्दैन यो काम, हाम्रो साथीहरूले त्यस्तो गर्दैन, किनभने आफ्नै नाटकबाट हुन्छ, सबै घर सबैको जोडिएको छ, आफ्नै आफ्नै जान्छ, गर्दैन होला। ठ्याक्कै त्यसै बेलामा हाम्रो भाइ आएर यस्तो यस्तो हल्ला छ भाइ, छैन भने यस्तो यहाँ कुरा आएको छ, तुरन्त गएर सबैलाई यो हो भने एकदम गलत, यो रोक, आफ्नै नाटकबाट पर्छ। अब नेवारहरूको गर्छ, एउटै चोकमा पनि बिहा गर्छ नि होइन, एउटै लाइनमा पनि नाटकबाट छ, विरोधी छ, आफ्नो मान्छे छ, विरोधी छ, त्यस्तो छ। त्यो त कहिले नेभर एन्डिङ, उसले गर्छ, अरूले पनि गरिदिन्छ, कसैको घरै बाँकी रहन त्यसो भएपछि त्यहाँ त्यस्तो गर्दैन भनेको भएन। त्यो गरेकै होइन, मनमा राखेकै होइन। यो दुईजनाले घरमा आगो लगाइदिनुपर्छ यसको भन्नु त प्रोभोकेटर पनि हुनसक्छ। त्यो एकै भाइ साथीहरूले समर्थन गर्दैन।
त्यो पार्टीको जिम्मेवारीमा आउँछ त्यो कि। यहाँ त कर्ण हिजोलाई पिट्ने त सादा पोसाकको पुलिसले पिटेको, फलाना नाउँ छ, अदालतमा बनेको छ, अखबारमा आएको छ, समातेन कर्मचारीले। उसले बोलायो हो मान्छेलाई, अन्याय भयो आउनु आउनु भनेर। तपाईँहरूले त्यसै हेर्नु भएन, नगरपालिकाको मान्छे बाहिर आउनु पर्यो भनेर नगरपालिकाको तल गएर कराएको। त्यस बेला नगरपालिकासँग क्यामेरा थियो, क्यामेरामा राखेको थियो, त्यो क्यामेरै बेपत्ता, को को छ भनेर त्यहाँ देखाइदियो। हामीलाई मुद्दा चल्दाखेरि त्यो क्यामेरा फोटो लिएको छ, त्यो देखाइदिनुहोस्, त्यसमा जो जो आउँछ लैजानुहोस् भन्यो। अहिलेसम्म क्यामेरा पत्ता लागेको छ। क्यामेरा लगेर दिएको मान्छेलाई मैले पछि हामी छुटेपछि बोलाएर उसलाई ऊ केटा भागिदियो। दाइले त यस्तो भन्नु होला भए उनीहरू पढ्ने भयो, भा भा। अहिलेसम्म केटा थाहा छैन कहाँ कुन देश पठाइदियो कुनै।
त्यो खालको परिस्थिति। अझ यो ठ्याक्कै अन्तिममा पनि छौँ। अबको निकास के हो?
सबभन्दा सजिलो निकास निर्वाचनै हो अहिलेलाई। होइन, अब जसले यसको चेसबोर्डमा चेस खेल्ने मान्छेहरू छन् तिनीहरूको अर्कै मनसाय छ, खेलिरहने मनसाय छ भने खेल अझ लम्बिन्छ।
त्यो खेलले चाहिँ देशको भलो गराउँछ कि देशलाई क्षति मात्रै गराइरहेको छ?
जति टाढा गयो त्यति हामीलाई नोक्सान हुन्छ।
अध्यक्षज्यू, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धेरै धन्यवाद छ।